हेलो हेलो नमस्कार। खनाल एएस युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म आज यहाँ चैते दशै मेला लागिरहेको छ। चैते दशै मेला लागेको छ यहाँ। म मेला हेर्न जाँदैछु। यता मान्छे आउने जाने आउने जाने कार्यक्रम भइराखेको छ। यताबाट पनि आउने जाने भइराखेको छ। यताबाट त्यहाँ आउँदै हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ, तपाईहरु देख्न सक्नुहुन्छ। हामी टन्नै छौँ। म भिडियो खिच्दैछु है। आज चैते दशै मेला हेर्न आएको। मेरो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। चैते दशै मेला एकदम भव्य कार्यक्रम हुँदैछ। सुरु गरौँ है त चैते दशै मेलाको भिडियो। म यता जाँदैछु। यता चाहिँ पुल छ, झोलुङ्गे पुल। म्युजिक बजिराखेको छ। हावा चलिराखेको छ।
पक्कै पनि एकपटक खै त आयुषा खत्रीको लागि हौसला स्वरूप जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस् त खोइ। धेरै धेरै धन्यवाद छ। पक्कै पनि म सँगै मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म आयुषा खत्रीलाई अनुरोध गर्न चाहन्छु भने प्रदान गरिदिनुको लागि अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। सँगसँगै अर्जुन सरको विद्यार्थी पनि प्रिय बहिनी अझ उज्जवल भविष्यको शुभकामना प्रकट गर्न चाहन्छु। निस्मा पनि हो, सबै हो आज नाच्ने जति। पक्कै पनि हृदयदेखि सम्मान छ। र अब भने हामी कति ढिला नगरिकन पछि अर्को प्रस्तुतिहरू जोड्दै जानेछौँ र यो बिचमा यो महोत्सवलाई थप सभ्य अनि भव्य बनाउनको लागि स्टल निर्माणमा सहयोग पुर्याउनु हुने संयोजक आदरणीय व्यक्तित्व कमल गैरेज्यू, यसै गरी सदस्यहरूमा महादेव गैरे, यसै गरी सूर्य जिटी, यसै गरी पदम एसके, यसै गरी राजु एसके, यसै गरी धनबहादुर एसकेज्यू लगायत सिंगो टिमलाई हामी हृदयदेखि नै सम्मान सँगसँगै आभार प्रकट गर्न चाहन्छौँ। भने यसैबीचमा म देखिरहेको छु वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व चेतनारायण श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको रूपमा हामी स्टेजमा आमन्त्रण गरिरहेका छौँ। पुनः आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु भने यसै गरी महासचिव रमेश अर्यालज्यूलाई पनि म पुनः स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि पशु सेवा शाखाका, माफ गरिदिनु होला, पशु सेवा शाखा डाक्टर देवराज गैरेज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। पक्कै पनि विशिष्ट पाहुनाहरूको आगमन भएको छ, म आसन ग्रहणलाई जोडेँ र अब भने म कति ढिला नगरिकन प्रस्तुतिलाई नै जोड्न चाहन्छु र विशेष गरी प्रस्तुति राखिदिनुको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति स्याङ शाखा पूर्व अध्यक्ष मेरो अभिभावक मलाई अत्यन्तै माया गर्नुहुने प्रिय दाई अर्जुन गैरेको लागि पुनः जोरदार हल्ला र तालीका साथ प्रस्तुतिको लागि म स्टेजमा निम्त्याउन चाहन्छु। सबैजनाको हल्ला सुनौँ त।
ल है, यहाँ चाहिँ गुड रहेछ है, गुड।
गुड लैजा ल ल ल ल गुड लैजाम, गुड पछि पाइन्न।
ल ल
धेरै धेरै धन्यवाद दाजुलाई, अत्यन्तै मिठो कार्यक्रम सञ्चालन गर्नुहुन्छ उहाँ।
ल, यो गुड चाहिँ हजुर, ल भन्नुहोस् है, कहाँको गुड हो, कहाँको हो गुड?
हजुर वालिङको
एउटा उद्घोषक मात्र होइन,
हजुर, राम्रो गुड हो।
हजुर एकदम।
अत्यन्तै मिठो गीत गाउनुहुन्छ, अत्यन्तै राम्रो मोडलिङ पनि गर्नुहुन्छ, भिडियो डाइरेक्सन पनि गर्नुहुन्छ, अत्यन्तै
ल मैले भिडियो खिचिरहेको छु है,
खोकीको दबाई, प्रेसरको दबाई, यसले प्रेसर पनि हल्टाउँछ।
प्रतिभाशाली भाइ हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ।
अस्पतालको दबाई खान
यो बाह्र विषय बजार, बाह्र विषय नाम गरेको धेरै ठाउँमा छ, त्यही पनि चैते दशैंमा लाग्ने बाह्र विषय बजार भनेपछि हाम्रो यो ठाउँ चाहिँ अत्यन्तै प्रख्यात छ।
मैले भिडियो खिचिरहेको छु है तपाईँको। ल गुडको बारेमा केही भन्न छ भने भन्नुहोस् है।
केही भन्नु छैन। मैले यो पेसा गर्दै आएको अहिले 20-22 वर्ष भयो हजुर,
हामी सानै बच्चा हुँदादेखि
हजुर,
यही गरिराखेको छु, अरू केही भन्नु पर्ने छैन।
बरफ खान र गुण खान भनेर यो महोत्सवमा चाहिँ आउँथ्यौँ।
ल गुडको पेसा। ल म फर्किने बेला आउँछु है।
सयौँ वर्ष अगाडिदेखि यो बाह्र विषय बजार लाग्थ्यो, जहाँ चाहिँ
ल म सबैको भिडियो खिच्छु। ल ल,
50 यो 100
नजिकै पसल थिएन गाउँघरमा, ठुलै बजारमा जान अलिक टाढै जानुपर्ने।
यता स्टलहरू पनि रहेछ।
यहाँ आएपछि विभिन्न सामग्रीहरू, माटाका भाँडाहरू,
यहाँ चाहिँ पेठा रहेछ, यहाँ चाहिँ अब बदाम राख्नु भएको रहेछ।
कृषिका भाँडाहरू, विभिन्न
यो लड्डु होला, तिलको लड्डु होला। मैले भिडियो बनाएको छु है तपाईँको।
यो ठाउँ साथसाथ सामानहरू साथसाथ गर्ने ठाउँ पनि थियो।
हजुर ल,
त्यसैले यो मेला चाहिँ अरू महोत्सव जस्तो होइन, यसको छुट्टै अस्तित्व छ।
यता पनि रहेछ स्टल होइन,
बिचमा चाहिँ अलिकति यो चाहिँ कोर्टले फेरेको थियो, यसले महोत्सव चाहिँ करिब करिब चाहिँ यसको अस्तित्व चाहिँ मेटिन गएको थियो।
हाम्रो दाइ हुनुहुन्छ यहाँ।
फेरि यहाँको साथीहरू, यहाँको भाइहरू, यहाँको समुदायले यो जुनमा आएर फेरि चाहिँ उस्तै रूपमा चाहिँ ल्याउनु भएको छ।
यहाँ चाहिँ टोयको रहेछ दोकान। यो गुडियाहरू अब के के छ यहाँ चाहिँ छाता छ होइन।
यो बाह्र विषय बजारका संरक्षण समितिका अध्यक्ष अर्जुन गौतमदेखि लिएर सम्पूर्ण युवा साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै
यहाँ ब्यागहरू रहेछ, पर्सहरू, यहाँ कपडाहरू राख्नु भएको रहेछ।
मैले अघि बोलाउनु भएको छ, मैले अरू कुरा नभनौँ।
ल हजुर हजुर, ल कपडा ल्याउनु भएको रहेछ।
उहाँले फोटो चाहिँ राखिसक्नु भएछ,
मैले भिडियो खिचेको छु है, भिडियो बनाएको छु है।
तर मेरो आवाज त्यति मिठो छैन आज।
तपाईँको भिडियो युट्युबमा आउँछ है।
मभन्दा धेरै मिठो गीत गाउने हुनुहुन्छ
युट्युबमा हालिदिन्छु है मैले। हस् ल ल,
हाम्रो स्याङ्जाको एउटा गौरव, अझ हाम्रो वालिङको गौरव।
यता चाहिँ पानीपुरी बनाउँदै हुनुहुन्छ, पानीपुरीको।
स्याङ्जाको मात्रै नभएर एउटा देशकै चाहिँ एउटा राम्रो उहाँ परिचित हुनुहुन्छ, उहाँले गाउनुहुनेछ।
यहाँ चाहिँ अब यी
त्यसै गरी शान्ति रानी पनि यहाँ अत्यन्तै मिठो आवाजकी धनी हुनुहुन्छ, उहाँले पनि गाउनुहुनेछ। मिठो मिठो गीत उहाँहरूलाई छोड्दै नमिठो गीत थोरै थोरै नमिठो गीत म चाहिँ गाउँछु, जस्तो भए पनि यहाँले चाहिँ ताली बजाइदिनु होला भन्दै मैले यो भैँसी पाल त गीत त धेरै सुनिसक्नु भएको छ, त्यो कति गाउँ, त्यसैको दोस्रो पार्ट बलराम र सुन्तलीको दोस्रो पार्ट चाहिँ म गाउने प्रयास गर्नेछु।
यतापट्टि गीत गाउँदै हुनुहुन्छ। यहाँ हाम्रो दिदी हुनुहुन्छ। नमस्कार। ल ल, यहाँ चाहिँ हाम्रो अर्जुन सरले गाउँदै हुनुहुन्छ।
त्योभन्दा अगाडि मैले फेरि आज चैते दशैंमा पहिलोपल्ट मैले रेकर्ड पनि गरिसकेको छैन, रेकर्ड गर्न सोचेको छु। एउटा हाम्रै यो आँधी खोलाको सेरोफेरोको रूपमा चाहिँ एउटा गीत मैले क्रिएसन गर्दैछु, पहिलोचोटि गाउने जमर्को गर्दैछु। यसको ट्र्याक पनि छैन, भाजा पनि छैन, एक लाइन मात्रै है, ताली बजाइदिनु।
यहाँ चाहिँ नेपालको झन्डा हालेर यहाँ चढ्ने कार्यक्रम छ।
त्यसपछि मैले भैँसी पालेर टु ट्र्याकमा गाउनेछु।
दुईजना चढ्दै हुनुहुन्छ त्यहाँ।
हे उखु चुस्दै पसिना पुस्दै आए म त शैली, उठेर झुरुकै हे स्याङ्जा र पर्वत। अलि पहिलोचोटि भएर मैले भाका बिर्सेँ जस्तो लाग्यो है, यो चाहिँ रेकर्ड भएको छैन। स्याङ्जा र पर्वत आँधी खोले माया बुझ दायाँ बायाँ पाइँदैन सर्वत्र भन्ने, यो हाम्रो आँधी खोले चाहिँ यहाँको माया छुट्टै खालको छ भन्ने लयमा चाहिँ त्यो भावमा मैले गीत रेकर्ड गर्न खोजेको छु। पहिलोचोटि गाउन खोजेको थिएँ, त्यति मिठो आएन। र यसपछि मैले भैँसी पालेर टुक चाहिँ ट्र्याकमा चाहिँ गाउने प्रयास गर्दैछु। ट्र्याक बजाइदिनु होला। नाच्न पनि मिठो है।
यहाँ भैँसी पालेर भन्ने गर्दैछ।
सुन्दरीबाट सुरु हुन्छ है, 15 वर्षपछि भेट्दा सुन्दरीबाट सुरु हुन्छ। Thank you. ताली बजाऊ।
कोही बलराम हुनुहुन्छ? बलराम भए पनि चिन्ता नउठाउनु है, यो पनि मात्रै हो।
ल नमस्कार, म भिडियो खिचिरहेको छु है। सोमबार हो नि म आएको। ल ल, पोखराको माल ल्याउनु भएको रहेछ है यहाँले, आइसक्रिम। यता चाहिँ यो पछाडि आँधी खोला हो, त्यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ आँधी खोला। यहाँ चाहिँ खानेकुराहरू सबै हरेक चिजहरूको स्टोर रहेछ। त्यहाँ मुरली छ। यता चाहिँ गेम चल्दैछ, गेमको भिडियो पनि आउँछ। यहाँ चाहिँ को रहेछ अलि चिन्न गाह्रो भयो, बोल्दै नबोली हिँडेँ, भिडियो खिचिरहेको छु मैले। यिनीहरू चाहिँ यहाँ बसेका छन्। यहाँ चाहिँ हन्डी फोहोर कार्यक्रम चलिरहेको रहेछ। यहाँ चाहिँ बसेर हेरिरहेका छन्। यहाँ चाहिँ उखु रहेछ, उखु कालो उखु होला। यो बजार चाहिँ ठुलै लागेको रहेछ। यहाँ चाहिँ लसुन चलाउँदै हुनुहुन्छ। ल जय नेपाल, जय नेपाल। ल हजुर, ल ल। यहाँ चाहिँ मसलाहरू, यो लसुन कसरी रहेछ नि केजीलाई? 300 रुपियाँ किलो है। हजुर ल।